विश्वासी भइसके पछाडि परमेश्वरले एउटा अधिकार दिनुभएको हुन्छ। विश्वासी भइसकेपछि परमेश्वरले विश्वासीलाई उहाँका आफ्ना छोराछोरीहरूलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाउनु भएको हुन्छ। विश्वासी भइसके पछाडि, प्रभुलाई विश्वास गरिसके पछाडि परमेश्वरले आदमलाई जो अधिकार दिएर बनाउनु भएको थियो अनि आदमले जुन अधिकार हराएको थियो, गुमाएको थियो, हामी हेर्दै थियौँ लुका 4:6 पदमा हिजो कि यो सबै अधिकार चाहिँ कसकोमा थियो? शैतानकोमा थियो। कसकोमा थियो? शैतानकोमा गएको थियो। शैतानले चोरेर लगेको थियो, शैतानले खोसेर लगेको थियो। शैतानले यो कुरा जब आदमबाट लगेर गयो, त्यस पछाडि फेरि प्रभु येशू यो संसारमा आउनुभयो कि त्यही अधिकारमा मान्छे जातिलाई के गर्नको लागि? खडा गर्नको लागि। के गर्नको लागि? खडा गर्नको लागि। जब प्रभु येशू आउनुभयो अनि हामीले हिजो हेऱ्यौँ कि सबै अधिकार जो शैतानले चोरेर लगेको थियो, सबै अधिकारलाई उहाँले वापस लिएर आउनुभयो। हालेलुया।
हालेलुया।
उहाँले के गर्नुभयो? वापस लिएर आउनुभयो। फेरि हामीले यो पनि हेऱ्यौँ हिजो हामी मत्ती 16:19 कि प्रभुले अब त्यो अधिकार चाहिँ उहाँ आफूसँग राख्नु भएन। के गर्नु भएन? उहाँ आफैसँग राख्नु भएन, उहाँ आफैसँग राखेर स्वर्ग जानु भएन। तर प्रभुले के गर्नुभयो? हामीले हिजो हेर्दै थियौँ कि प्रभुले चाहिँ त्यो अधिकार चाहिँ अब चाहिँ कसको लागि दिनुभएको छ? तपाईँको निम्ति, मेरो निम्ति, जसले उहाँको नाउँलाई ग्रहण गर्छ, जसले परमेश्वरको पुत्र येशूलाई मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनेर विश्वास गर्छ। अब आदमले पाएको अधिकार चाहिँ के? आदमले पाएको अधिकार चाहिँ कसलाई दिनुभयो परमेश्वरले? येशूले तपाईँ अनि मलाई, जसले येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गरेको छ। अब त्यो व्यक्तिलाई अधिकार, यस्तो यस्तो अधिकार दिनुभयो कि भूतहरू खेद्ने अधिकार, बिमारीहरू निको पार्ने अधिकार, अन्धाहरूलाई दृष्टि दिने अधिकार, मरेकाहरूलाई जिउँदो पार्ने अधिकार, रोगमाथि, बिमारीमाथि, गरिबीमाथि, दुःखमाथि, कष्टमाथि शासन गर्ने अधिकार कसलाई दिनुभएको छ? हामी विश्वासीहरूलाई। हामी जसले प्रभुलाई येशू नै मेरो उद्धारकर्ता, येशू नै मेरो मुक्तिदाता भनेर विश्वास गर्छौँ, ती व्यक्तिहरूका लागि के गर्नुभएको छ परमेश्वरले? यो मौका दिनुभएको छ। हालेलुया। हामीले हिजो हेर्दै थियौँ कि एकचोटि चाहिँ जब हामीले उद्धारकर्ता र मुक्तिदाता भनेर प्रभुलाई विश्वास गर्छौँ, त्यो चाहिँ हाम्रो के हो? जन्मसिद्ध अधिकार हो। प्रिय, जब हामी कुनै पनि क्षेत्रमा जान्छौँ, जुनसुकै क्षेत्रमा, चाहे त्यो तपाईँले काम गर्ने क्षेत्र होस्, चाहे त्यो तपाईँको परिवारको क्षेत्र होस्, चाहे तपाईँ रहेको वरिपरिको सराउन्डिङ एरिया होस्, त्यो क्षेत्रलाई तपाईँले शान्ति भएको हेर्न चाहनुहुन्छ, त्यो क्षेत्रमा परमेश्वरको महिमा त्यहाँ बगेको देख्न चाहनुहुन्छ भने तपाईँले तपाईँको अधिकारलाई प्रयोग गर्नु खाँचो छ। जबसम्म तपाईँले तपाईँको अधिकारलाई प्रयोग गर्नुहुन्न, जबसम्म तपाईँले तपाईँको अधिकारलाई प्रयोग गर्नुहुन्न, जबसम्म तपाईँ आफ्नो अधिकारमा खडा हुनुहुन्न, तपाईँले तपाईँको जीवनमा केही पनि गर्न सक्नुहुनेवाला छैन। किनभने एउटा विश्वासीले बुझ्नुपर्छ कि शैतान चाहिँ हारेको छ अनि शैतानमाथिको अधिकार चाहिँ परमेश्वरले मलाई दिनुभएको छ। लुका 10:19 पद त्यहाँ यसरी लेखिएको छ, हेर मैले सर्पहरूमाथि र बिच्छीहरूमाथिको अधिकार तिमीहरूलाई दिएको छु, तिमीहरूको विरोधी शत्रुहरूमाथिको अधिकार मैले तिमीहरूलाई दिएको छु। विरोधी शत्रुको मतलब पल्ला घरको दाजु जसले तपाईँलाई नराम्रो भन्छ त्यो माथिको अधिकार भन्नुभएको होइन परमेश्वर। तपाईँ र मेरो वास्तविक विरोधी पल्लो घरको दाजु होइन, तपाईँ र मेरो वास्तविक विरोधी माथिल्लो घरको अङ्कल होइन, तपाईँ र मेरो विरोधी वास्तविक विरोधी तपाईँको कुरा काट्ने दाजु होइन, दिदी होइन। जसले तपाईँ र मेरो जीवनमा बिमारी ल्याउँछ, जसले तपाईँ र मेरो जीवनमा गरिबी ल्याउँछ, जसले तपाईँ र मेरो जीवनमा श्राप ल्याउँछ, जसले तपाईँ र मेरो जीवनमा मेलमिलाप हटाइदिन्छ, अशान्ति ल्याउँछ, त्यो वास्तविक विरोधी हो। के हो? त्यो चाहिँ वास्तविक विरोधी हो, वास्तविक शैतान हो, वास्तविक हाम्रो चाहिँ को हो? शत्रु हो। तर मेनी टाइम मान्छेले कसलाई विरोधी भन्छ? मेनी टाइम तल्लो घरको दाजु जसले कुरा काट्छ, माथिल्लो घरको अङ्कल जसले तपाईँ र मैले भनेको मानिदिँदैन।
जसले तपाईँलाई गरेको गल्तीहरूलाई, ओइ तैँले यस्तो गलत गर्दैछस्, यो कुरा गलत हो भनिदिन्छ, हामी ती व्यक्तिहरूलाई के गर्छौँ? शत्रु मान्छौँ। हामी ती व्यक्तिहरूलाई के मान्छौँ? शत्रु मान्छौँ। यो त मेरो दुश्मन हो, यसले मलाई हेर्नु पनि मान्दैन। We think like that. But they are not a शत्रु। उनीहरू हाम्रो शत्रु होइनन्। उनीहरू हाम्रो असल चाहने मानिसहरू हुन्, उनीहरू हाम्रो भलाइ चाहने मानिसहरू हुन्। जस्तो म उनीहरू पनि त्यस्तै छन्। उनीहरूको पनि शरीर छ, हाम्रो पनि शरीर छ। उनीहरूको पनि प्राण छ, हाम्रो पनि प्राण छ। उनीहरूकोमा पनि आत्मा छ, हाम्रोमा पनि आत्मा छ। तर वास्तविक शत्रु चाहिँ को रहेछ? हामीले अघि पनि हेऱ्यौँ, दुष्ट दियाबल शैतान, जो चाहिँ के हो? वास्तविक शत्रु हो। मेनी टाइम घरमा बुढा र बुढीको कुरा मिल्दैन। बुढीको विचार एउटा हुन्छ, बुढाको विचार एउटा हुन्छ, अनि उनीहरू दुईजना बात गर्न थाल्छ, कुरा मिल्दैन। अनि बुढी हुम, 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 हुम गर्छ, बुढा अर्कोतिर मलाई हेपेको तैँले भन्छ, त्यहाँदेखि झगडा, ज्यादा गिदी चलाउँछ। जब गिदी चल्छ नि, शैतानले त्यहाँ काम गरिहाल्छ। उत्पत्तिको किताब 3 अध्यायमा जब 1-2 पढ्छौँ भने त्यहाँ शैतान चाहिँ हवा भएकोमा आएको छ, अनि स्त्री भएकोमा, त्यहाँ केटी भएकोमा आएको छ, परमेश्वरले बनाएको सुरुको केटीकोमा आएको छ। अनि हवालाई यसरी भनेको छ, ए हवा, के परमेश्वरले तिमीहरूलाई कुनै फल नखानु भन्नुभएको छ? हेर है शैतानको टेक्निक, शैतानको टेक्निक। शैतानलाई थाहा छ परमेश्वरले नखानु भनेको, शैतानलाई थाहा छ, नभए कसरी थाहा भयो त्यहाँ फल नखानु भन्ने कुरा? हैन? के थाहा, के भनेको छ, के भनेको छ नि? हामीले घरभित्र गरेको सल्लाह पल्लो घरको अङ्कललाई थाहा हुन्छ र? हुँदैन नि। इभन पल्लो घरको अङ्कल त छोडिदिनुहोस्, बुढा र बुढीहरू एउटा रुममा गरेको सल्लाह उसको नानीहरूलाई पनि थाहा हुँदैन। फेरि कसरी थाहा भयो त्यो शैतानलाई? This is the technique शैतानको। के हो शैतानको टेक्निक? ए हवा, परमेश्वरले नखा भनेछ, अब फस्यो हवा, अँ हो त, परमेश्वरले यो बगैँचाको सबै फल खान दिनुभएको छ, तर यो बगैँचामा एउटा रुख लाउनु भएको छ बिचमा, त्यो फल चाहिँ के नगर्नु, नखानु, नछुनु भन्नुभएको छ। शैतानलाई थाहा भयो कि अँ मैले यसलाई जितेँ भन्ने कुरा थाहा भयो। अनि उसले यसरी भन्छ, होइन होइन, परमेश्वरले कहाँ नखानु भन्नुभएको त, तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर पो त। ए त्यसो पो कुरा, लु त त्यसो भए परमेश्वरले त्यसो पो भन्ने, खराम खुरुम खाइगयो, पापी भइगयो। बुढालाई पनि दिइहाल्यो, सबै मरे अनि पापी भयो, सबै मरे अनि के भए? पापी। परमेश्वरले मान्छेलाई मर्नका लागि बनाउनु भएको थिएन। इभन परमेश्वरले मान्छे चाहिँ मर्ने हो भनेर बनाउनु भएको थिएन। तर परमेश्वरले मान्छेलाई कहिल्यै नमर्ने गरी बनाउनु भएको थियो। तर जब तिनीहरूले परमेश्वरको कुरा मान्नु छोडेर शैतानको कुरा माने नि, तिनीहरू मर्न लागे। हामी आज शरीरमा मर्छौँ। हामी आज के गर्छौँ? शरीरमा मर्छौँ। के गर्यो? हवाले फल खायो, बुढालाई पनि दियो, त्यस पछाडि के भयो? मर्यो सबैजना। तर परमेश्वर पनि चाहनुहुन्छ छोरी मान्छेलाई माथि उठाउनको लागि। So we have to renew our mind. हामीले हाम्रो दिमागलाई नयाँ गर्नुपर्छ, हामीले हाम्रो मनलाई परिवर्तन गर्नुपर्छ। जब हामी हाम्रो परमेश्वरको वचनलाई एभ्री नेगेटिभ हुनसक्छ, त्यहाँ नेगेटिभै होला, तर त्यो नेगेटिभ कुरालाई हाम्रो मनमा आउन नदिएर, हाम्रो दिमागमा आउन नदिएर त्यसलाई पोजिटिभ तयार गर्ने हो भने चाहिँ, किनभने परमेश्वरको इच्छा नै त्यही हो। परमेश्वरले जब मान्छेलाई बनाउँदा नै यस्तो डिजाइनमा बनाउनु भएको छ कि सुरुमा परमेश्वरले आदमलाई माटो मुछेर बनाउनु भयो, अनि स्त्रीलाई बनाउनु हुँदा चाहिँ करङबाट बनाउनु भयो, माटो मुछ्नु भएन। आदमलाई चाहिँ सबै कुरा परमेश्वर जस्तै बनाउनु भयो, तर स्त्रीलाई बनाउँदाखेरि चाहिँ आदमलाई सल्लाह दिने सल्लाहकार बनाउनु भयो। हेर्नुहोस् त, कोसँग हामी सल्लाह लिन्छौँ? ठुलो मान्छेसँग कि सानो मान्छेसँग? ठुलो मान्छेसँग सल्लाह लिन जान्छौँ। हेर त, परमेश्वरले लेभल अप गरेर राख्नु भएको थियो। परमेश्वरले उसको लेभल अप गर्नुहुन्छ, उसलाई माथि लानुहुन्छ। तर जब आफ्नो दिमाग चलाउन थाल्छ नि, ऊ पतालमै जान्छ, फेरि खत्तम हुन्छ। So we have to Very sensitive. हामीले यो कुरालाई ध्यान दिनुपर्छ, हामीले यो कुरालाई बुझ्नुपर्छ, हामीले यो कुरालाई चिन्नुपर्छ, हामीले यो कुरालाई याद गर्नुपर्छ, हामीले यो कुरालाई ध्यान दिनुपर्छ कि प्रिय हो, तपाईँ अनि मलाई परमेश्वरले केसँग शत्रु दियाबलस शैतानमाथि के गर्नुभएको छ? अधिकार दिनुभएको छ। शत्रु दियाबलसमाथि, शत्रु दियाबलसमाथि परमेश्वरले के गर्नुभएको छ? तपाईँ र मलाई अधिकार दिनुभएको छ। यो अधिकार तपाईँको लागि मेरो लागि फ्रीमा दिएको अधिकार के हो? फ्रीमा दिएको अधिकार। यो चाहिँ यस्तो हो कि तपाईँले ब्याङ्कमा अकाउन्टै खोलेको छैन, तर ब्याङ्कमा तपाईँको नाममा अलरेडी अकाउन्ट पनि छ, त्यसमा पैसा पनि प्रशस्त छ, तपाईँको हातमा एटिएम पनि छ। अब निकाल्न जानुहुन्न भने त गल्ती कसको? बाउआमाको हो त। निकाल्न जानु पर्यो र निकालेर ल्याउनु पर्यो नि त। परमेश्वरले तपाईँलाई शैतानमाथि अधिकार अलरेडी दिइसकेको छ, भूत प्रेतमाथि अधिकार अलरेडी दिइसकेको छ, बिमारी श्रापमाथि अधिकार अलरेडी दिइसकेको छ। अब हामी अधिकार गर्दैनौँ भने परमेश्वरको गल्ती हो त? होइन। So we have to do authority with them. बिमारीमाथि अधिकार, श्रापमाथि अधिकार, गरिबीमाथि अधिकार, दुष्टमाथि अधिकार, के प्रब्लम छ तपाईँलाई त्यो प्रब्लममाथि अधिकार येशू ख्रीष्टको नाममा हामीले गर्नुपर्छ। कसको नाममा? येशू ख्रीष्टको नाममा। समस्या छ, तपाईँलाई कसैले नराम्रो भन्दैछ, तपाईँले उसँग लडाइँ गर्नु पर्दैन। भित्र रुममा आउनुहोस्, येशू ख्रीष्टको नाउँमा मलाई जसले पनि नराम्रो भन्न लाउँदैछ त्यो मान्छेलाई प्रयोग गर्नु त शैतान, यीशुको नाउँमा म तँलाई दमन गर्छु। त्यो मान्छे त मान्छे हो, तर त्यो मान्छेलाई चलाउने शैतान, म तँलाई मेरो खुट्टा मुनि लाग्छु, तँलाई म विरोध गर्छु शैतान, गेट आउट, त्यो मान्छेबाट निस्केर जा भनेर तपाईँ रुममा आएर चाहिँ घोषणा गर्न सुरु गर्नुहोस् त। त्यो मान्छे भोलिदेखि तपाईँलाई राम्रो भन्न थाल्छ। तर तपाईँ त्यहाँ झगडा गर्नुभयो भने पुलिस केस हुन्छ, त्यहाँ तपाईँलाई जेलमा लान्छ। त्यहाँ नै तरिका छ नि त फाइट गर्ने शैतानसँग पनि। अब तपाईँ र मलाई रिस उठ्यो, हालेलुया। किनभने मान्छेलाई जहिले पनि हामी प्रभुको कुरा सुन्दैनौँ भने चलाउने शैतानले नै, अरूले चलाउन सक्दैन। कि त मान्छेलाई चलाउने परमेश्वरले हो, कि त मान्छेलाई चलाउने शैतानले हो। परमेश्वरको अधीनमा हामी बस्दैनौँ भने शैतानको अधीनमा हामी हुन्छौँ। शैतानको अधीनमा हामी बस्दैनौँ भने हामी कसको अधीनमा? परमेश्वरको अधीनमा हुन्छौँ। याकुब 4 अध्यायको 7 पदमा यसरी लेखेको छ, परमेश्वरको अधीनमा बस र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। म फेरि रिपिट गर्दैछु, परमेश्वरको अधीनमा बस, दियाबलसको विरोध गर। दियाबलस भनेको चाहिँ शैतान, दियाबलस भनेको चाहिँ मान्छेको शत्रु, दियाबलस भनेको चाहिँ तपाईँ र मेरो शत्रु, जसले हामीलाई परमेश्वर कहाँ जान दिँदैन। परमेश्वरको अधीनमा बस, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट टाढा भाग्नेछ। परमेश्वरको अधीनमा बस्यो भने मात्रै शत्रु के हुने रहेछ? हामीबाट भाग्ने रहेछ। तर हामी परमेश्वरको अधीनमा बसेनौँ भने हामी कसको हुने रहेछौँ? शैतानको हुने रहेछौँ। So we have to sit in the presence of the Lord. हामीले यो कुरालाई बुझ्नुपर्छ कि परमेश्वरको अधीनतामा, परमेश्वरको उपस्थितिमा बस्नु पनि के रहेछ? हाम्रो यो जन्म सिद्ध अधिकार हो। जसरी एउटा राजाको घरानामा जन्मेको व्यक्ति, राजाको छोरा बाउ राजाको अगाडि जानको लागि उसलाई कसले पनि रोक्नु सक्दैन, चाहे त्यो राजा नै किन नहोस्, हो राजा नै किन नहोस्, त्यहाँनिर छोरा जान्छै जान्छ। त्यसै गरी तपाईँ र मेरो अधिकार परमेश्वरको अगाडि परमेश्वरसँग बस्ने अधिकार हो, यदि एउटा विश्वासीले बुझ्यो भने। यो चाहिँ बुझ्नुपर्छ, बुझ्न खाँचो छ। प्रिय, तपाईँ र म हामीले गएर नि मूर्तिलाई ढोग्नु पर्दैन, हामीले परमेश्वर मूर्तिमा खोज्नु पर्दैन, ढुङ्गा माटो रुखमा खोज्नु पर्दैन परमेश्वरलाई। परमेश्वर चाहिँ तपाईँसँगै हुनुहुन्छ, जो तपाईँले प्रभु भन्दा प्रभु तपाईँसँगै हुनुहुन्छ। बट हामी के गर्छौँ? हामीभित्र प्रभु खोज्दैनौँ। हामी के गर्न चाहन्छौँ? रुख बिरुवालाई जो परमेश्वरले बनाउनु भएको त्यसलाई परमेश्वर गर्न चाहन्छौँ, किनभने त्यो चाहिँ के हो? परमेश्वरको विरोधमा हो। के हो त्यो? परमेश्वरको विरोधमा हो। परमेश्वरलाई रिस उठाउने कुरा हो, परमेश्वरलाई क्रोध दिलाउने कुरा हो। याद गर्नुहोस् त, हामीले हिजो यो पनि हेर्दै थियौँ कि परमेश्वरले चाहिँ के गर्नु भएको छ, मान्छेलाई आफ्नै स्वरूपमा हामीलाई जन्माउनु भएको छ। जस्तो परमेश्वर आत्मा हुनुहुन्छ त्यस्तै तपाईँ र म पनि के हौँ? आत्माहरू हौँ। जस्तो परमेश्वर आत्मा हुनुहुन्छ त्यस्तै तपाईँ र म आत्मा। जस्तो परमेश्वर शक्तिशाली हुनुहुन्छ त्यस्तै तपाईँ र मेरो आत्मा पनि शक्तिशाली छ। त्यस्तै तपाईँ र मेरो आत्मा पनि शक्तिशाली छ। त्यति नै अधिकार गर्न सक्छ जति अधिकार परमेश्वरको आत्माले गर्नुहुन्छ। किनभने एउटै लेभलमा, एउटै समानतामा, एउटै बराबरीमा बनाउनु भएको छ। एउटै बराबरीमा। पुरानो नियममा अलिकति कम थियो, तर अब यीशु जस्तै बराबरी बनाउनु भएको छ। यीशुसँग के गर्नु भएको छ? बराबरीमा बनाउनु भएको छ। कोलोसी 1:18 पदले भन्छ येशू चाहिँ हाम्रो जेठो दाजु हुनुहुन्छ अनि हामी बाँकी जसले यीशुलाई विश्वास गर्छौँ उहाँका अरू भाइहरू हौँ। हालेलुया, हालेलुया। यस कारणले गर्दा मेरा प्रिय हो, हाम्रो प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू हो, प्रभुले हामीलाई आशिष दिनुहुन्छ। कति बेला? त्यति बेला जब हामीले हाम्रो अधिकारलाई बुझ्छौँ। जब हामीले हाम्रो अधिकारलाई बुझ्छौँ। We have to know our authority. हामीले हाम्रो अधिकारलाई जान्न खाँचो छ। के गर्न खाँचो छ? हाम्रो अधिकारलाई जान्न खाँचो छ। यो कुरा प्रिय तपाईँ र मैले बुझ्नुपर्छ। जबसम्म बुझ्दैनौँ, we cannot do anything. के अरे? We cannot do, हामी के पनि गर्न सक्नेवाला छैनौँ। आज विश्वासीहरू हो, प्रभुलाई त विश्वास गरेकै हो, के हो? प्रभुलाई त विश्वास गरेकै छ, तर आज पनि हामी रोगी छौँ, आज पनि हामी गरिबी छौँ, आज पनि हामी कष्टमा छौँ, आज पनि हामी समस्यामा छौँ। वाइ? किनभने हामीले हाम्रो अधिकार जानेकै छैनौँ। अघि मैले भने बाउले एटिएम ब्याङ्कमा अकाउन्ट पनि खोलिदिएको छ, पैसा पनि हालिदिएको छ, प्रशस्तै पैसा छ त्यहाँ, तपाईँको हातमा एटिएम दिएको छ, एटिएमको पिन दिएको छ, सबै कुरा दिएको छ। अब तपाईँ एटिएममा गएर निकाल्नुहुन्न भने त के बाउको गल्ती हो र? त्यसो भने हामी गरिबी हुनु, हामी हाम्रो अधिकारलाई जान्दैनौँ भने के त्यो हाम्रो परमेश्वरको गल्ती हो र? होइन। यदि गल्ती हो भने तपाईँ र मेरो नै गल्ती हो। यदि गल्ती हो भने चाहिँ कसको गल्ती हो? तपाईँ र मेरो नै गल्ती हो। के गल्ती हो? परमेश्वरले राखिदिनु भएको अधिकारलाई हामीले के गरेनौँ? जानेनौँ, बुझेनौँ, प्रयोग गरेनौँ। जुन दिन तपाईँ र म येशू ख्रीष्टको नाउँमा परमेश्वरले दिएको अधिकारलाई प्रयोग गर्नलाई हामी खडा हुन्छौँ, त्यस दिनदेखि उसो तपाईँ र मेरो जीवन हामीले थाहै नपाई के हुन थाल्छ? शक्तिशाली जीवन हुन थाल्छ। के हुन थाल्छ? शक्तिशाली जीवन हुन थाल्छ। वाओ, परमेश्वर कति महान हुनुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।